हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई। आज मिति 2081 साल 6 महिना 15 गते हप्ताको तेस्रो कारोबार दिन र आज नेप्से बाउन्स ब्याक भएको देख्न सक्नुहुन्छ तपाईहरुले। आज नेप्से 114.70 अङ्कले वृद्धि हुँदै 4.57%ले वृद्धि भएर क्लोजिङ भएको छ, जुन रहेको छ 2623.56। र आज भोल्युम पनि धेरै आएको छ हिजो अस्तिको तुलनामा, जुन रहेको छ 7 अर्ब 61 करोड समथिङ। म अहिले तपाईलाई नेप्से स्टक एक्सचेन्जको डाटाबाट देखाउने छु। र हिजोको मैले भिडियो बनाउँदै गर्दाखेरि अब पोजिटिभ भाइब्स आयो भने 100 अङ्क बढ्नलाई कुनै गाह्रो छैन र नेगेटिभ भाइब आयो भने 100 अङ्क घट्नलाई कुनै गाह्रो छैन, मार्केट हो भन्न सकिँदैन भनेर मैले हिजो भनेको थिएँ। तपाईँहरूले हेर्नु भएको छैन भने कृपया प्रिभियस भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले हिजोको। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँलाई भिडियो राम्रो लागेको खण्डमा लाइक पनि गरिदिनुहोस्। तपाईँलाई राम्रो लागेन, केही सुझाव छ भने कृपया कमेन्टमा सल्लाह सुझाव दिन पनि म आग्रह गर्दछु। लागौँ हामी नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 243वटा कम्पनी पोजिटिभमा बन्द भएका छन् भने एउटा कम्पनी नेगेटिभ र एउटा कम्पनी अनचेन्जमा बन्द भएको छ, जुन आज भोल्युम चाहिँ 7 अर्ब 61 करोड 65 लाख 22,258को आएको देखिन्छ भने आज टप टर्नओभरमा आज पनि एनएलजी परेको छ। टप भोल्युम वाइज हेर्नुहुन्छ भने आज अपी परेको छ, जसको 6,12,401 किता सेयर किनबेच भएको देखियो। टप ट्रान्जेक्सनमा आज एचआरएल परेका छन् र आज नेप्से बढ्दै गर्दाखेरि धेरैवटा कम्पनीले पोजिटिभ सर्किट हानेको छ, जुन म तपाईँलाई देखाउने छु विस्तृतमा। र आज बिहान मार्केट खुलेदेखि नै कन्टिन्यू यहाँ चार्टमा तपाईँले डाटामा हेर्न सक्नुहुन्छ, मजाले मार्केट बढ्दै अपट्रेन्ड लिँदै लो स्विफ्ट गर्दै बढ्दै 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 2623.56 अङ्कमा बन्द हुन सफल भएको छ। हेरौँ अब हामी फ्लोर सिटबाट। आजको फ्लोर सिट चेक गर्नुहुन्छ भने तपाईँले आज 8वटा ब्रोकरको बाई रहेको छ भने 2वटा ब्रोकरको सेल रहेको छ, जसअनुसार हामी अनुमान गर्न सक्छौँ कि भोलि 80%ले मार्केट बढ्ने सम्भावना रह्यो भने 20%ले चाहिँ मार्केट घट्ने सम्भावना रह्यो। यो चाहिँ फ्लोर सिटको डाटा अनुसार। अब लागौँ हामी नेप्सेको चार्टतर्फ। मैले प्रिभियस भिडियोहरूमा भने जस्तै नै नेप्से यो ठाउँबाट बाउन्स ब्याक हुन्छ है, यो ठाउँबाट बाउन्स ब्याक हुने सम्भावना प्रबल छ है। नेप्सेको एकदमै धेरै सम्भावना छ। यो ठाउँबाट बढेन भने तपाईँको अझै थोरै तल जाने देखिन्छ र यहाँबाट चाहिँ फर्किन्छ फर्किन्छ भनेर मैले प्रिभियस भिडियोहरूमा भनेको छु, तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। र आज नेप्सेमा बुलिस माराबुजु क्यान्डल फर्म भएको छ। बुलिस माराबुजु क्यान्डल फर्म भएसँगै आज आरएसआईबाट पनि एकदम राम्रो ब्याक टु ब्याक हिजो 40 दशमलव समथिङमा क्लोज भएको आरएसआई आज 50.62, 50.62मा बन्द भएको देख्न सक्नुहुन्छ तपाईँले चार्टमा। र आज नेप्से बढ्दै गर्दाखेरि सबैभन्दा धेरै बढ्ने देखियो फाइनेन्स, त्यसपछि रहेको छ इन्भेस्टमेन्ट, त्यसपछि रहेको छ hotel and tourism, hydro power बराबर, लाइफ इन्सुरेन्स 4% र अदर इन्डेक्स 4%, अनि ट्रेडिङ नन लाइफ र डेभलपमेन्ट ब्याङ्क सरी ब्याङ्किङ इन्डेक्स 3 दशमलव समथिङमा क्लोज भयो भने डेभलपमेन्ट ब्याङ्क 5% बढेको देखिन्छ। समग्रमा भन्नुपर्दा नेप्से बढ्नुमा चाहिँ सबै नै इन्डेक्सको त्यति नै योगदान भएको देखियो। नेप्सेको ब्रिफिङमा तपाईँलाई भन्ने नै छु। लागौँ हामी अब सब इन्डेक्सतर्फ। अब सब इन्डेक्सबाट हेर्नुहुन्छ भने हाम्रो पहिलो सब इन्डेक्स रहेको छ ट्रेडिङ इन्डेक्स, जुन चाहिँ 4-5 दिनको साइडवेज पछि चाहिँ अब माथि नै क्लोजिङ दिन सफल भएको छ। मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ, यसलाई तपाईँले यो जोन ब्रेक गरेर माथि सस्टेन हुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ बाईको लागि भनेर। हो, आजको क्यान्डलले चाहिँ नेप्सेमा बुलिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि ट्रेडिङ इन्डेक्समा पनि बुलिस माराबुजु क्यान्डल फर्म भएको छ, तर लास्टमा थोरै सेलिङ आएको देखियो यसमा, जुन आज भोल्युम रहेको छ 23 करोड 700 23 करोड 74 लाख 50 हजारको किनबेच भएको देखिन्छ। यसमा दुईवटा कम्पनी छन्, दुईटै कम्पनी आज पोजिटिभ छन्। अब फर्दर टार्गेटको लागि तपाईँले रिसेन्ट टार्गेट यो 3716लाई हेर्न सक्नुहुन्छ र भोलि यदि यो बुलिस माराबुजु क्यान्डलभन्दा माथि नै सस्टेन गरेर करेक्सन आउँछ र 3570देखि 3533को बिचबाट करेक्सन आएर भ्यालिड करेक्सन हुन्छ भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ ट्रेडिङ इन्डेक्सको स्क्रिप्टहरू अथवा ट्रेडिङ इन्डेक्सको सब इन्डेक्समा भएका कम्पनीहरू। राम्रो देखिन्छ यो आरएसआईबाट पनि, जुन यसको आरएसआई रहेको छ आज 46.91मा बन्द भएको देखिन्छ। अब अर्को सब इन्डेक्स हेरौँ हामी। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जसको आज 54,80,54,000 को भोल्युम आएको देखिन्छ भने यसमा आज एउटा पनि कम्पनी नेगेटिभमा बन्द भएको छैन, सबै कम्पनी पोजिटिभमै बन्द भएको देखिन्छ। यो विन नेपाल लघुवित्त चाहिँ दिनभरि माइनस जस्तोमा कारोबार भइरहेको थियो भने लास्टमा 81 तानेर 8% क्लोजमा बन्द गराइएको छ, जुन 3500को प्राइसमा रहेको छ। मैले यो दिउँसो मार्केट हेर्दाखेरि चाहिँ विन नेपाल लघुवित्त घट्दै गरेको देखेको थिएँ र अहिले तपाईँलाई भिडियो बनाउँदै गर्दाखेरि चाहिँ विन नेपाल लघुवित्त माइक्रो फाइनेन्स इन्डेक्समा टप 3 भित्र पर्न सफल भएको हुनाले चाहिँ यो माइनस थियो र खेलाडीले बेच्नको लागि लास्टमा तान्यो भनेर बुझ्छु म चाहिँ। र आज माइक्रो फाइनेन्स इन्डेक्स बढ्दै गर्दाखेरि सबैभन्दा धेरै बढ्नेमा रहेको छ GILB, त्यसपछि रहेको छ JSLBBL, त्यसपछि रहेको छ UNLB, त्यसपछि ANLB, त्यसपछि SWMF र LLBSF रहेका छन्। समग्रमा धेरै बढ्ने, समग्रमा भन्नुपर्दा सबै नै बढेको देखियो र यो RSIबाट पनि राम्रो देखियो। अब हामी हेरौँ क्यान्डलबाट। क्यान्डलबाट तपाईँले चेक गर्नुहुन्छ भने यो रिसेन्टली लो यहाँबाट स्विफ्ट भएर भित्र बसेको देखिन्छ भने मैले हिजोको भिडियो बनाउँदै गर्दाखेरि यो क्यान्डलभन्दा माथि बस्नुपर्छ भनेको थिएँ र यसमा क्लियरली बुलिस माराबुजु क्यान्डल फर्म भएको छ नेप्सेमा जस्तै नै। र माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ अब पहिलो टार्गेट रहनेछ 4984.34। यदि भोलि माइक्रो फाइनेन्स इन्डेक्स तपाईँको यहीँबाट बढ्दै 4984.34 बिन्दुलाई ब्रेक गरेर थोरै टाइम सस्टेन भएर फेरि करेक्सन आउँछ र 4911.40बाट नै ब्याक हुन्छ भने चाहिँ तपाईँले यसमा पनि बाईको लागि हेर्न सक्नुहुन्छ है। र यसको फर्दर पहिलो टार्गेट रहनेछ यसपछि भनेको 5222। अब तपाईँले स्टप लसको लागि चाहिँ जुन आज क्यान्डल फर्म भएको छ यही क्यान्डलको लो लिनुहोस्। यो क्यान्डलको लो रहेको छ 4714.11। माइक्रो फाइनेन्स इन्डेक्समा तपाईँले बाईको लागि सोच्नुभयो भने स्टप लस तपाईँले आजकै क्यान्डलको लो जुन रहेको छ 4714.11लाई लिन सक्नुहुन्छ। र अब समग्रमा नेप्से नै 100 अङ्कभन्दा माथि बढ्दै गर्दाखेरि चाहिँ इच एन्ड एभ्री सब इन्डेक्सले चाहिँ बुलिस माराबोजु क्यान्डल बनाउँदै गर्दाखेरि प्रत्येक सब इन्डेक्समा पर्फर्म नगर्ने सायदै बिरलै होला स्टक। आज एउटा मात्र कम्पनी माइनस छ भनेपछि भयोभरको सबै नै कम्पनी पोजिटिभ देखिन्छ। र भोलिको लागि चाहिँ तपाईँले बाई गर्न मन छ भने म तपाईँलाई एउटा एउटा सब इन्डेक्स अहिले ब्रिफिङ गरेर दिनेछु। जस्तै रिसेन्टली मैले भर्खरै ट्रेडिङ इन्डेक्सको सब इन्डेक्सको रिभ्यू गरेँ भने अहिले भर्खरै अब माइक्रो फाइनेन्स इन्डेक्सको गर्दैछु र तपाईँलाई मन परेको खण्डमा माइक्रो फाइनेन्स इन्डेक्सका जुनै पनि कम्पनीका सेयर तपाईँले बाई गर्न सक्नुहुन्छ। हेर्नुहोला, मैले तपाईँलाई भनिहालेँ नेप्से भोलि बढ्दै गर्दाखेरि माइक्रो फाइनेन्स इन्डेक्स पनि बढ्दै गयो र 4984.34 बिन्दुलाई ब्रेक गरेर करेक्सन आउँदाखेरि 4911.40 बिन्दुलाई प्रोटेक्ट गरेर ब्याक हुन्छ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स इन्डेक्स। र अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि आज आरएसआईबाट एकदम बेस्ट बनेको छ, जुन हिजो कतिमा क्लोजिङ भयो मलाई ठ्याक्कै याद भएन, तपाईँले हिजोको भिडियोमा हेर्न सक्नुहुन्छ। र आज डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ 52.12 अङ्कमा क्लोजिङ भएको छ। यसको आज 50,44,24,000को किनबेच भएको देखिन्छ। यसमा कुनै पनि कम्पनी आज नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभ छ। र नेप्सेमा बुलिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क मात्र अछुतो रहने कुरा भएन। डेभलपमेन्ट ब्याङ्कमा पनि आज बुलिस माराबुजु क्यान्डल फर्म भएको छ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो रिसेन्ट हाईलाई आज मजाले ब्रेक गरेको देख्न सक्नुहुन्छ र यो हाई पनि माथि नै क्लोजिङ दिएको छ। यसले 5234.64 भन्दा माथि 5241.21 बिन्दुमा क्लोजिङ भएको छ भने अब हाम्रो पहिलो टार्गेट रहनेछ 5450.34। यदि त्यो टार्गेटलाई पनि म्याच गर्छ भने हाम्रो सेकेन्ड टार्गेट रहनेछ 5852.68। र आज डेभलपमेन्ट ब्याङ्क बढ्दै गर्दाखेरि सबैभन्दा धेरै बढ्ने कम्पनी रहेको छ एडिबिएल, सेकेन्डमा रहेको छ जिआरडिबिएल र थर्डमा रहेको छ केआरबिएल। अब भोलिबाट नेप्से बुलिस माराबुजु क्यान्डलभन्दा माथि नै बस्छ भने सायद सब इन्डेक्सको पनि सबै सब इन्डेक्सको बुलिस माराबुजु क्यान्डलभन्दा माथि नै बस्नुपर्छ। र डेभलपमेन्ट ब्याङ्क तपाईँले आज बाई गर्नुभएको छैन भने भोलिको लागि चाहिँ तपाईँले के हेर्नु पर्यो भने यो 5450 धेरै माथि भयो, जुन आज बनेको बुलिस माराबुजु क्यान्डलभन्दा माथि 1 आवर जति सस्टेन हुन्छ भने र भ्यालिड करेक्सन आउँछ भने चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्क इन्डेक्स सब इन्डेक्सका कुनै पनि कम्पनीका सेयर बाई गर्न सक्नुहुन्छ। स्टप लस आजकै क्यान्डलको लो जुन म यहाँ मार्क गरेर देखाउनेछु तपाईँलाई। अब जुन आजको क्यान्डलको लो भनेको 4964 बिन्दुभन्दा तल क्लोजिङ दिन्छ भने तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ।
र यसलाई हामीले 1 our time फ्रेममा हेऱ्यौँ भने पनि त्यही देखाउँछ। फर्स्ट टार्गेट 5450, सेकेन्ड टार्गेट 5852.68 भने स्टप लस रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको 4964.74। डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सको कुनै पनि सेयर तपाईँले कुनै पनि कम्पनीको सेयर बाई गर्नुहुन्छ भने स्पेसली तपाईँले डेभलपमेन्ट ब्याङ्किङ सब इन्डेक्सलाई चाहिँ वाच गर्नु पऱ्यो ट्रेडिङ आवरमा। र मैले भने जस्तै यो 4964.74 बिन्दुमा क्लोजिङ दिन्छ भने तपाईँले यसलाई स्टप लस गर्नुपर्ने भयो। होइन, यो 5450.34सम्म जान्छ भने तपाईँले भोलिको लागि बाईको लागि चाहिँ 5241.21 भन्दा माथि सस्टेन हुन्छ, 1 आवर जति सस्टेन भएर माथि जान्छ भने तपाईँले बाईको लागि हेर्न सक्नुभयो। फर्स्ट टार्गेट 5450.34, सेकेन्ड टार्गेट 5852.68 रहेको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। र भोलिबाट नेप्से ब्याक हुन्छ भने मलाई जहाँसम्म लाग्छ आज फाइनेन्स एकदम राम्रो पर्फर्म गरेको थियो भने भोलिबाट डेभलपमेन्ट ब्याङ्कले राम्रो पर्फर्म गर्न सक्ने सम्भावना चाहिँ एकदमै हाई रहेको म चाहिँ देख्छु मेरो साइडबाट। अर्को रहेको छ आज हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जुन यसमा पनि क्लियरली नेप्सेमा जस्तै बुलिस माराबुजु क्यान्डल फर्म भएको देख्न सक्नुहुन्छ तपाईँले चार्टमा। र यो पनि आरएसआईबाट एकदम बेस्ट देखिन्छ। र आज आरएसआई 51.62, सरी 51.62मा क्लोजिङ भएको छ। र यसमा पनि कुनै कम्पनी नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभ छ। यसमा पनि मैले तपाईँलाई डेभलपमेन्ट ब्याङ्कमा भने जसरी नै तपाईँले बाईको लागि हेर्नुहुन्छ भने आज बनेको क्यान्डल जुन यो बुलिस माराबोजु क्यान्डल फर्म भएको छ त्योभन्दा माथि 1 आवर जति चाहिँ सस्टेन हुनु पर्यो है। त्यति सस्टेन हुन्छ भने माथि जान्छ भन्ने सम्भावना रह्यो। र बुलिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि चाहिँ एउटा अर्को सम्भावना के रहन्छ भने बुलिस माराबुजु क्यान्डल बनाउँछ र त्योभन्दा माथि बस्दैन भने चाहिँ 80% चाहिँ करेक्सन आउने सम्भावना रहन्छ भन्छ टेक्निकल्ली। यदि भोलि नेप्सेको चार्ट तपाईँको बने जसरी जुन बुलिस माराबुजु क्यान्डल फर्म भएको छ आज, त्यसरी नै सब इन्डेक्स सबैमा फर्म भएको हो। यदि भोलि बुलिस माराबुजु क्यान्डलभन्दा माथि बस्दैन तल आउँछ भने चाहिँ 80% जुन आज बनेको बुलिस माराबुजु क्यान्डलको चाहिँ 80% करेक्सन आउने सक्ने सम्भावना चाहिँ रहन्छ भन्छ टेक्निकल्ली हो। तपाईँले त्यही भएर हतारमा बाई हतारमा सेल नगर्नुहोस्, कन्फर्मेसन कुर्नुहोस् भनेको थिएँ मैले। र मैले प्रिभियस भिडियो जुन हिजोको भिडियो अथवा हिजोभन्दा अगाडिको भिडियो तपाईँले चेक गर्नुहुन्छ भने मैले चाहिँ थोरै थोरै बाई गर्नुहोस् है। अब नेप्से बाउन्स ब्याक हुने एरियासम्म आइसकेको छ र बाउन्स ब्याक हुने सम्भावना प्रबल देखिन्छ भन्दै गर्दाखेरि आज एकदमै धेरै बढ्यो। र आज यसरी बढ्दाखेरि चाहिँ प्राय व्यक्तिहरूले चाहिँ अथवा प्राय जो ट्रेडर अथवा इन्भेस्टर जो पनि सेयर बजारमा लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई किन्न गाह्रो हुने सम्भावना रहन्छ कि। नेपाल भनेको तपाईँको वान वे मार्केट भयो र बढ्दा पनि वान वे रूपमा बढ्छ, किन्नै नपाएला जस्तो, घट्दा पनि वान वे रूपमा घट्छ, बेच्नै नपाएला जस्तो कि। जबसम्म यो वान वे मार्केट रहन्छ हाम्रो नेपालमा तबसम्म चाहिँ यो यस्तै भइरहन्छ कि। यो बाई र सेलमा चाहिँ बाई भनेपछि सबैले बाई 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 गर्ने भयो र सेल भनेपछि सबैले सेल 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 गर्ने भएको हुनाले चाहिँ नेप्सेमा यो देखिन्छ। यदि टु वे मार्केट भएको भए चाहिँ सायद यसरी बढ्ने अथवा घट्ने चाहिँ नहुन सक्छ मेरो अनुमानमा। आज यो इन्भेस्टमेन्ट कम्पनीको भोल्युम रहेको छ जुन 65 करोड 6,36,000को किनबेच भएको देखिन्छ। अब अघि न डेभलपमेन्ट ब्याङ्कमा भने जसरी नै आज बनेको बुलिस माराबुजु क्यान्डलभन्दा माथि सस्टेन गर्छ र 109.70को बिन्दुलाई टच गरेर भ्यालिड करेक्सन आउँदै ब्याक हुन्छ भने तपाईँले इन्भेस्टमेन्ट कम्पनीका पनि इन्भेस्टमेन्ट सब इन्डेक्सका पनि कम्पनीहरूलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स, जुन आरएसआईबाट यो पनि राम्रै देखिन्छ, जसको आज 39 करोड 48 लाख 54 हजारको किनबेच भएको देखिन्छ लाइफ इन्सुरेन्स। र यसमा पनि नेप्सेमा जस्तै बुलिस माराबुजु क्यान्डल फर्म भएको छ, जुन यहाँ क्लियरली तपाईँहरूले देख्न सक्नुहुन्छ चार्टमा। र यसमा पनि आज कुनै पनि कम्पनी नेगेटिभ छैन, प्राय अलमोस्ट कम्पनी पोजिटिभ छन्। यसमा चाहिँ अलमोस्ट कम्पनी 4 देखि 5% रेसियोमा बढेको देख्न सक्छौँ हामी। र यसको अब बढ्दै गर्दाखेरि फर्स्ट टार्गेट रहनेछ 13,348 भने सेकेन्ड टार्गेट रहनेछ यसको 14,403.39। अब लाइफ इन्सुरेन्स पनि तपाईँले बाईको लागि जुन आज बनेको बुलिस माराबुजु क्यान्डलभन्दा माथि सस्टेन गरेर माथि जान्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। स्टप लस आजकै बुलिस माराबुजु क्यान्डलको लो रहनेछ। सबै सब इन्डेक्स सबै सेक्टरका सेयरहरू सबैलाई चाहिँ त्यही नै भन्न चाहन्छु म। जुन आज बनेको क्यान्डलको लो छ त्यो नै स्टप लस पोइन्ट लिनुहोला। यदि मार्केट नगएको खण्डमा चाहिँ तपाईँले स्टप लस पनि गर्न सक्ने सम्भावना रहन्छ। मार्केट हो, जे पनि हुनसक्छ, बाई र सेल दुवै बन्न सक्छ। तपाईँले बाईको लागि पनि रेडी भएर बस्नुपर्ने हुन्छ र यदि तपाईँले हेरेको फर्मेसन बिग्रियो र अथवा तपाईँले राख्नु भएको कुनै पनि टेक्निकलबाट यो स्टप लस पोइन्ट हिट हुन्छ भने सेलको लागि पनि सोच्नुपर्ने हुन्छ। बाई सेल जे पनि हुन सक्ने सम्भावना रह्यो एभ्री डे। तपाईँले दुईतिरकै लागि माइन्ड मेकअप चाहिँ हुनुपर्छ है। र अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स पछि रहेको छ अदर इन्डेक्स। यसमा पनि नेप्सेमा जस्तै बुलिस माराबुजु क्यान्डल फर्म भएको छ र आज यो पनि आरएसआई सरी 50.23सम्म बन्द भएको छ भने यसको आज 38 करोड 16 लाख 11 हजार रुपियाँको किनबेच भएको देखिन्छ। यसमा कुनै पनि कम्पनी नेगेटिभ छैन, एउटा कम्पनी पोजिटिभ सर्किट, अर्को कम्पनी पनि झन्डै झन्डै सर्किट लेभलमा कारोबार भएको छ। र यसको पनि अब टार्गेट त्यही नै हो, अघि नै भने जस्तै नै सब इन्डेक्स जतिवटा मैले ब्रिफिङ गरेँ सबैमा सेम नै छ आजलाई। स्टप लसको लागि आजकै तपाईँको क्यान्डलको लो पोइन्ट राख्न सक्नुहुन्छ तपाईँले। र यसमा पनि 2038.15 ब्रेक गरेर भ्यालिड करेक्सन आउँदै गर्दा 2005.59 बिन्दुलाई प्रोटेक्ट गरेर फेरि ब्याक हुन्छ अथवा 2005.59 बिन्दुभन्दा केही तल गएर ब्याक हुन्छ भने तपाईँले यसलाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ। यसको पहिलो टार्गेट रहनेछ हाम्रो 2133.03 र सेकेन्ड टार्गेट रहनेछ हाम्रो यसको 2201.48। अदर इन्डेक्स पनि राम्रो छ। अब सबै प्राय कम्पनी हाई क्याप हुन् र जुन नयाँ कम्पनी छ आज सर्किट लेभलमा कारोबार भएको एनडब्लुसिएल र एमकेसिएल चाहिँ low cap, NRM low cap, NRIC high cap, NTC high cap, HRL high cap भनेर बुझ्नु पऱ्यो है तपाईँले। अदर इन्डेक्स जाने सम्भावना छ नेप्से यदि भोलिबाट ब्याक हुन सक्ने सम्भावना रह्यो भने त अलमोस्ट सबै जति पनि सेक्टर्सहरू छन् सब इन्डेक्स सबै नै बढ्ने सम्भावना उत्तिकै रह्यो। र अर्को रहेको छ हाम्रो होटल एन्ड टुरिज्म, जुन चाहिँ आज यसमा पनि नेप्सेमा जस्तै क्लियरली बुलिस माराबुजु क्यान्डल फर्म भएको छ र हिजोको क्यान्डलभन्दा एकदमै माथि क्लोजिङ दिन सफल भएको देखिन्छ। आरएसआईबाट पनि एकदम राम्रो छ यो 49.18 49.18 बिन्दुमा आएर क्लोजिङ भएको देखिन्छ। यसमा पनि आज एउटा पनि कम्पनी नेगेटिभ छैन। यसमा आज एउटा कम्पनी सिटीले सर्किट हानेको छ र केडिएल सर्किट लेभलमा कारोबार भएको छ भने अरू कम्पनीहरू पनि लगभग समग्रमा सबै नै बढेको देखिन्छ। यसमा पनि बाईको लागि तपाईँले त्यही नै हो, रिसेन्ट हाई जुन छ त्यसैलाई मार्क गर्नु पर्यो। रिसेन्ट हाई रहेको छ यसको 6568.26, अहिले क्लोजिङ भएको छ 6528.08। र यदि भोलि होटल एन्ड टुरिज्मको सेक्टरको सेयर तपाईँलाई बाई गर्न मन लाग्यो र यो बढ्छ भने 6528.26लाई ब्रेक गरेर भ्यालिड करेक्सन आउँदै 6528.08 अथवा थोरै तल गएर ब्याक हुन्छ भने हाम्रो पहिलो टार्गेट रहनेछ 6885.67 भने हाम्रो सेकेन्ड टार्गेट रहनेछ 7371.42। यसको स्टप लस आजकै क्यान्डलको लो जुन रहेको छ 6166.34। आज यसको पनि भोल्युम ठिकै आएको देखिन्छ जुन रहेको छ 19 करोड 41 लाख 52 हजार। नेप्से भोलिबाट ब्याक हुन्छ भने तपाईँले भएभरको मैले अघि नै भनिहालेँ सबै सब इन्डेक्सलाई चाहिँ वाच गर्न सक्नुहुन्छ। तपाईँलाई मन परेका सबभन्दा बेस्ट सब इन्डेक्स चाहिँ तपाईँले छानेर त्यसमा पनि बेस्ट स्क्रिप्ट छानेर राख्नुभयो भने राम्रो। अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जुन धेरै दिनको सङ्घर्षपछि त्यो जोनलाई धेरै दिन प्रोटेक्ट गरेको देखियो यसले र प्रोटेक्ट गरेसँगै आज बुलिस माराबुजु क्यान्डल फर्म भएको छ यसमा पनि। र यसको फर्स्ट टार्गेट रहनेछ हाम्रो 1527.29। यदि भोलि यो 1527.29 ब्रेक गरेर फर्किँदै गर्दा 1499.85 अथवा त्योभन्दा थोरै करेक्सन आएर चाहिँ इन्ट्राडेमै करेक्सन आएर क्लोजिङ दिनलाई माथि सस्टेन हुन्छ भने तपाईँले ब्याङ्कको पनि सेयर बाईको लागि हेर्न सक्नुहुन्छ। मैले पटक पटक भनेको छु ब्याङ्किङ सब इन्डेक्सको सेयर चाहिँ तपाईँले लङ टर्मको लागि बाई गर्नै पर्छ र गरिराख्नु भयो भने राम्रो है भनेर भनिरहेको थिएँ मैले भिडियोमा, एभ्री भिडियोमा भनेको छु। यदि कसैले बाई गर्नुभएको छ भने उहाँहरूलाई कङ्ग्रेचुलेसन। आज यसको भोल्युम पनि राम्रै आएको छ र समग्रमा भन्नुपर्दा नेप्से ब्याक भयो भने सबभन्दा फर्स्ट ब्याङ्किङ अथवा हाइड्रो पावरले नै लिड गर्नुपर्ने देख्छु म चाहिँ। यसको आज 84 करोड 82 लाख 55 हजार रुपियाँको किनबेच भएको देखिन्छ भने समग्रमा सबै ब्याङ्क बराबर रेसियोमा बढेको देखिन्छ। ब्याङ्किङ सब इन्डेक्स त राम्रो नै छ, भन्नुपर्ने कुरै छैन।
यसमा यदि यो जुन मैले भने अघि न 1527.29 ब्रेक गरेर 1499.85 बिन्दुलाई प्रोटेक्ट गर्छ अथवा त्योभन्दा थोरै इन्ट्राडेमा करेक्सन आएर ब्याक हुन्छ भने हाम्रो पहिलो टार्गेट रहनेछ यसको 1615.87 भने सेकेन्ड टार्गेट रहनेछ हाम्रो 1755.37 ब्याङ्किङ सब इन्डेक्स। र अर्को रहेको छ हाम्रो non life insurance sub index, जुन यसमा पनि आज एउटा पनि कम्पनी नेगेटिभ छैन भने सबै कम्पनी पोजिटिभमै बन्द भएको देखिन्छ। र आज पनि यसले क्लियरली नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि आज क्लियरली बुलिस माराबुजु क्यान्डल फर्म भएको छ, जुन हिजोको क्यान्डलभन्दा एकदमै मजाले माथि बस्न सफल भएको देखिन्छ। र यो अब भोलि यही जोनबाट माथि बस्दै बढ्दै गर्दाखेरि आजको क्यान्डल क्लोजिङ 13,058.82 भन्दा माथि नै सस्टेन भएर अथवा इन्ट्राडेमा थोरै करेक्सन आउँदै बढ्छ भने तपाईँले नन लाइफ इन्सुरेन्स सब इन्डेक्सका सेयर कम्पनीहरू पनि बाइको लागि हेर्न सक्नुहुन्छ, जसको आज भोल्युम आएको छ 54,70,01,000 रुपियाँको किनबेच भएको देखिन्छ भने हाम्रो यसको फर्स्ट टार्गेट रहनेछ 13,319.68 र सेकेन्ड टार्गेट रहनेछ 13,663.26। नन लाइफ इन्सुरेन्स पनि राम्रै छ, ठिकै छ, तपाईँले हेर्न सक्नुहुन्छ, बाइको लागि मैले भनिहालेँ। र अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स, जसको चाहिँ आज सबैभन्दा धेरै कारोबार भएको देखिन्छ, जुन चाहिँ 84,74,58,000 रुपियाँको किनबेच भएको देखिन्छ। यसमा पनि रिसेन्ट क्यान्डल जुन यो लो र हाई थियो मजाले ब्रेक गरेर बुलिस माराबुजु क्यान्डल फर्म भएको छ भने यसमा अलमोस्ट कम्पनी सबै सर्किट लेभलमा कारोबार भएको छन्, सर्किट नहान्ने सायद कम्पनी छैन यसमा। र यो भोलि 3145.04 बिन्दुबाट भ्यालिड त्यसलाई ब्रेक गरेर भ्यालिड करेक्सन आउँछ भने र आज बनेको बुलिस माराबुजु क्यान्डलको 3101.53 अङ्कभन्दा तल अथवा माथि इन्ट्राडेमा करेक्सन आउँदै भ्यालिड करेक्सन भएर ब्याक हुन्छ भने तपाईँले फाइनेन्स इन्डेक्सको कम्पनी पनि सेयरको लागि बाइको लागि हेर्न सक्नुहुन्छ। जहाँसम्म लाग्छ फाइनेन्स इन्डेक्स कम्पनी आज यसरी बढेको छ कि सबै कम्पनी पोजिटिभ छन् भनेपछि भोलि सायद नेगेटिभ नहुन पनि सक्छ अथवा भोलि करेक्सन नआउन सक्छ फाइनेन्स सब इन्डेक्सका कम्पनीका सेयरहरूमा। अब आज सर्किट लाग्दै गर्दाखेरि भोलि पनि मार्केट खुल्ने बित्तिकै सर्किट लाग्ने सम्भावना चाहिँ हाई छ। र तपाईँले मैले अघि नै भने जसरी नै 4145.04 बिन्दुलाई ब्रेक गरेर 3101.53 भित्र अथवा त्योभन्दा थोरै तल गएर ब्याक हुन्छ भने बाइको लागि हेर्न सक्नुहुन्छ फाइनेन्स इन्डेक्स, जसको पहिलो टार्गेट रहेको छ 3475.13 भने सेकेन्ड टार्गेट रहेको छ 3793.13। र फाइनेन्स इन्डेक्स तपाईँले हेर्नुभयो भने विगत केही दिनमा चाहिँ राम्रो करेक्सन आएको थियो यसमा। र यो मैले भिडियो बनाउँदै गर्दाखेरि हिजो पनि थोरै तल आउने देखिन्छ भनेको थिएँ, तर नेप्से पोजिटिभ भयो भने कुनै पनि सब इन्डेक्स अथवा कुनै पनि कम्पनी जहाँसम्म आउनुपर्ने हो नआइकन फर्किने सम्भावना पनि प्रबल रह्यो। मार्केट हो, मैले भनिहालेँ, पोजिटिभ तपाईँको भाइब्स आयो भने बढ्नलाई टाइम लाग्दैन र नेगेटिभ भाइब आयो भने घट्नलाई टाइम लाग्दैन। हाम्रो वान वे मार्केट हो, त्यसले गर्दाखेरि घट्ने बढ्ने सम्भावना त प्रत्येक दिन रह्यो नै। जुनै दिन पनि तपाईँको रिस्क रहन्छ भनेर एभ्री भिडियोमा भनेको नै छु। र फाइनेन्स इन्डेक्स भोलि यस्तो गर्छ भने तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। फर्दर केही अब नेप्से बढ्यो भने सायद यो पनि माथि जाने सम्भावना हाई छ। स्टप लस तपाईँले आजकै बुलिस माराबोजु क्यान्डलको लो जुन रहेको छ 2811.74 भन्दा तल गयो भने स्टप लस हिट हुने सम्भावना हाई छ। र अर्को रहेको छ आज हाम्रो manufacturing and processing unit. आज नेप्से बढ्दै गर्दाखेरि यसमा एउटा कम्पनी नेगेटिभ छ जुन रहेको छ युएनएल, 50,080 रुपियाँ पर किता 410 रुपियाँ माइनस भएको छ भने यो सब इन्डेक्सको आज टोटल 42 करोड 8,78,000 रुपियाँको किनबेच भएको देखिन्छ। अरू सबै एउटा कम्पनी नेगेटिभ छोडेर अरू सबै कम्पनी पोजिटिभमा बढेका छन्। नेप्से हिजो अस्ति बढ्दाखेरि बढेको कम्पनी सायद आज नेप्से हिजो अस्ति घट्दै गर्दाखेरि चाहिँ बढेको कम्पनीहरू सायद आज नबढेको हुनसक्छ। र यसमा सिमेन्टले राम्रै बढेको थियो 2-4 दिन भने आजबाट सिमेन्टभन्दा अरू कम्पनी बढेको भएर चाहिँ सायद यसमा चाम अलिक कमाएको हो कि भन्ने अनुमान गर्न चाहिँ सक्छौँ हामीले।
र यो राम्रै ब्याक हुँदै गर्दाखेरि यदि तपाईँलाई यो manufacturing and processing company sub इन्डेक्सका share by गर्न मन छ भने भोलि नेप्से बढ्दै गर्दाखेरि अथवा घट्न थाल्यो भने त तपाईँले हेर्नु पर्यो, आजको क्यान्डल लो ब्रेक भने बाई गर्नु नै भएन। भोलि यदि बढ्दै गर्छ भने 7164.69 अङ्कलाई ब्रेक गरेर केही टाइम सस्टेन भएर भ्यालिड करेक्सन आउँदै 7157.41 अथवा थोरै तल गएर ब्याक हुन्छ भने micro finance and processing sub इन्डेक्सका सेयरहरू तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ, जसको पहिलो टार्गेट रहेको छ 7235.52 भने सेकेन्ड टार्गेट 7536.46, जुन तपाईँले यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, वाच गर्नुहोला। र अर्को रहेको छ हाम्रो hydro power index. Hydro power index पनि आज आरएसआईबाट बेस्ट नै बनेको देखिन्छ र आरएसआई 40 भन्दा भित्र जुन 48.12 अङ्कमा क्लोजिङ भएको छ आरएसआई। र यो हाइड्रो पावर इन्डेक्समा पनि लगभग 10-12वटा कम्पनीले सर्किट हानेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा कुनै पनि कम्पनी आज नेगेटिभ छैन। हो, भाइब्स पोजिटिभ भयो भने यस्तो हुन्छ कि। अब तपाईँको हिजो अस्ति बाढी पहिरो आउँदै गर्दाखेरि कतिवटा हाइड्रो पावरमा क्षति पुग्यो, 20वटा हाइड्रो पावरमा क्षति पुग्यो पनि तपाईँको त्यो 20वटा हाइड्रो पावरको कुनै पनि सेयरको प्राइस आज डाउन भएन। जसले अब आत्तिएर आइतबार सन्डे सेल गर्नुभयो, प्यानिक भएर उहाँहरू लसमा जानुभयो। आजबाट त मार्केट ब्याक, हिजोबाटै मार्केट ब्याक हुने सम्भावना थियो भने आजबाट त डबल कन्फर्मेसन भइसकेको छ र जुनै पनि कम्पनीको सेयर चाहिँ बढेको छ। भन्न खोजेको मैले के हो भने तपाईँहरू फन्डामेन्टल फन्डामेन्टल भन्नुहुन्छ नि, ट्रेड गर्नलाई फन्डामेन्टलले काम गर्दैन, डिमान्ड एन्ड सप्लाई हो कि। बजारमा डिमान्ड छ भने त्यो कम्पनीले तपाईँको फन्डामेन्टली स्ट्रङ नभए पनि बढ्न सक्ने सम्भावना हाई रह्यो। जस्तै यहाँ 3 स्टार सर्किट लागेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हो, त्यस्तै बजारमा पोजिटिभ भाइब आयो, डिमान्ड आयो भने जस्तोसुकै कम्पनी पनि बढ्ने भयो र डिमान्ड आएन भने राम्रो कम्पनी पनि घट्ने सम्भावना रह्यो, जुन अघि न युनिलिभर घटेको छ र उसले आज अहिलेसम्मकै हिस्ट्री ब्रेक हुने गरी डिभिडेन्ड एनाउन्स गरे पनि आज करेक्सन आयो। किन भन्दा नेप्से हिजो अस्ति घट्दै गर्दाखेरि त्यो कम्पनीले पर्फर्म गरिरहेको थियो, आज चाहिँ अरू कम्पनीले पर्फर्म गर्यो, त्यो कम्पनीले गरेन। र यदि तपाईँलाई भोलि हाइड्रो पावर इन्डेक्सको सेयर बाई गर्न मन छ भने 3270.91लाई ब्रेक गरेर 3172.44 अङ्कलाई भ्यालिड गर्दै माथि जान्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। तर यो 100 पोइन्टभन्दा माथि भयो, 100 पोइन्ट भनेको सायद तपाईँको एकदम धेरै हो। तपाईँलाई बाई गर्न मन छ भने भोलि हाइड्रो पावर इन्डेक्सको सब इन्डेक्सको कम्पनीहरू हाइड्रो पावर इन्डेक्स 3172.44 अङ्कलाई प्रोटेक्ट गर्दै बढ्छ र भ्यालिड करेक्सन आउँछ, त्योभन्दा तल गए पनि इन्ट्राडेमा माथि नै आउँछ भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। र यसको फर्स्ट टार्गेट रहनेछ 3270.91, जुन भोलि नै मिट हुन सक्छ, त्यसैले त्यसलाई फर्स्ट टार्गेट भनिनँ मैले। अर्को फर्स्ट टार्गेट भने 3386.86 फर्स्ट टार्गेट, 3561.49 सेकेन्ड टार्गेट। र यसको आज तपाईँ भोल्युम हेर्नुहुन्छ भने हाइड्रो पावर इन्डेक्सको राम्रो कारोबार भएको देखिन्छ, जुन रहेको छ 2 अर्ब 12 करोड 36 लाख रुपियाँको किनबेच भएको देखियो। यसपछि सायद फाइनेन्स होला, मैले अघि नै फाइनेन्स अगाडि भने होइन रहेछ, मैले अघि नै हाइड्रो पावर इन्डेक्स हेरेको थिएन, हाइड्रो पावर इन्डेक्स अगाडि रहेछ। बाईको लागि चाहिँ तपाईँले हेर्न सक्नुभयो। र स्टप लसको लागि आज बनेको बुलिस माराबुजु क्यान्डलको लो जुन रहेको छ 2987.46 भन्दा तल जान्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। र लागौँ हामी अब आजको भिडियोको अन्तिम चार्ट अथवा हाम्रो मेन चार्ट जुन रहेको छ नेप्से इन्डेक्स। नेप्से इन्डेक्स आज 114.70 अङ्कले बढेको छ। मैले एभ्री टाइम भन्दै आएको थिएँ यो जोनबाट फर्किन सक्छ है मार्केट, एकदमै हाई प्रोभाबिलिटी छ, यो जोनबाट फर्किँदैन भने थोरै तल जान्छ भनेको थिएँ। हो, नेप्से ब्याक हुँदै गर्दा अब नेप्सेको फर्स्ट टार्गेट रहनेछ 2643.51 भने सेकेन्ड टार्गेट रहनेछ 2734.58, जुन आज आरएसआईबाट पनि राम्रो छ। नेप्से हिजो 40 दशमलव समथिङ अङ्कमा बन्द भएको नेप्सेको आरएसआई आज 50.62 हिट गरेको छ। नेप्सेमा बुलिस माराबुजु क्यान्डल बने जसरी नै सबै स्टक अथवा सबै सब इन्डेक्समा बुलिस माराबुजु क्यान्डल फर्म भएको छ। अब भोलिबाट नेप्से सायद यसरी पनि जान सक्छ है। जस्तै रह्यो यो आजको क्यान्डल, यसलाई हाई ब्रेक गर्यो, थोरै तल आयो, लो ब्रेक गर्यो, फेरि यो हाई ब्रेक गरेर यसरी जान पनि सक्छ।
नेप्से यसरी ब्याक हुन्छ भने अथवा भोलि नेप्से आज बनेको बुलिस माराबुजु क्यान्डलभन्दा माथि सस्टेन गरेर बस्छ भने चाहिँ तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। नेप्सेको अब यो बढ्दै गर्दाखेरि चाहिँ कहाँसम्म जान्छ त भन्दाखेरि हामी यहाँ फिबोनाचीबाटै चेक गरौँ। अरू टुलभन्दा फिबोनाची इजी भएको भएर, इजी पनि छ र एकुरेसी पनि भएको हुनाले यो तपाईँको फिबोनाचीबाट के देखाउँछ त उसले भन्दा 2745.38देखि 2816.83सम्म चाहिँ पुग्ने सम्भावना प्रबल रहेको छ भन्छ उसले। यो चाहिँ हामीले के भन्छ यो कस्तो भन्ने आएन मलाई, फिबोनाचीबाट तान्दाखेरि चाहिँ यस्तो देखिन्छ है। सरी, मैले इचिमो क्लाउड भन्न आएँ मलाई झुक्किएर। जुन आज यसले 2623.56मा क्लोजिङ भएको छ भने बढ्दै गर्दाखेरि 2745.38देखि 2816.83सम्म जान सक्ने सम्भावना चाहिँ रह्यो। यदि त्यो जोनलाई पनि ब्रेक गर्छ भने चाहिँ 3048.15 जुन रहेको छ रिसेन्ट हाई नेप्सेको, त्यहाँसम्म जाने सम्भावना चाहिँ देखिन्छ है चार्टबाट हेर्दाखेरि। भनिहालेँ मैले अघि नै पनि, नेपालको वान वे मार्केट हो। वान वे मार्केटमा चाहिँ तपाईँको बढ्दा पनि वार वार बढ्ने, घट्दा पनि वार वार घट्ने सम्भावना चाहिँ रहन्छ। आजको लागि यति नै भन्न चाहन्छु। भोलि अर्को अपडेट लिएर आउनेछु। हस्त, नमस्ते, धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला।